मात्ने मान्छेलाई एउटा मोहरा बनाएर जसले षड्यन्त्र रचे नि, यहाँ षड्यन्त्र रचे नि, ती षड्यन्त्रकारीहरूलाई, जो बीजीपीएमका षड्यन्त्रकारी जो थियो, ती क्याडर्स होस् या नेतृत्वै होस्, या त एउटा ठाउँको, एउटा गाउँको, एउटा जग्गाको कुनै नेतृत्व किन नहोस्, उसलाई पक्राउ गरेको हुनपर्छ। झट्टभन्दा झट्ट पक्राउ गरेन भने हाम्रा नारी दिदीबहिनीहरू सडकमा ओर्लनेछ, थाना घेराउ गर्नेछ। गोर्खा दार्जिलिङ महकुमा नारी जनशक्ति फ्रन्टका संयोजिका नोरा सुब्बा। अहिले भर्खरै मात्रै एउटा दुःखद समाचार हामी माझ आएको छ र जुन हाम्रो खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार सुश्री वन्दना राई ज्यूलाई जुन प्रकारको खरसाङ क्षेत्र बालासन, न्यौर बालासनमा जुन प्रकारले प्राणघातक हमला खुकुरीद्वारा गरिएको छ अनि गर्न लाउने षड्यन्त्रकारीहरू पनि हामीलाई थाहा भइसकेको छ। अनि ती जुन बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो अहिले सत्ताधारी पार्टी हुन् र उनीहरूले जुन प्रकारले आज आक्रमण गर्न लगाए, षड्यन्त्र गरियो र आइजिजिएफ शान्त रहेको मात्रै हो, तर हामी पनि मैदानमा उत्र्यौँ भने तपाईँहरूको जुन प्रकारले अशान्ति गर्ने अनि परिवार एउटा जुन प्रकारको वातावरणलाई बिगार्न खोज्ने, अशान्तिमय गराउन चाहनुहुन्छ भने हामी पनि सडकमा ओर्लनका लागि तयार छौँ। आज जुन एउटा मात्ने मान्छेलाई लिएर, एउटा मत्थु मान्छेलाई लिएर रक्सी खुवाएर जुन प्रकारले भड्काएर, जुन प्रकारले तपाईँ जुन यो बीजेपी पार्टीका क्याडरहरू अनि शीर्ष नेतृत्वहरूले जुन प्रकारको यो खालको षड्यन्त्र गर्दैछ, त्यसबाट के बुझिन्छ भन्दाखेरि आक्रमण गर्नु भनेको यो अन्तिम उपाय हो। जुन प्रकारले तपाईँहरू आफै आफै स्वयंलाई आफू मनोबल घटेर गएको कि हामी हार्छौँ भन्ने एउटा त्यो जुन देखाइरहनु भएको छ नि, हामी हार्ने रहेछौँ, अब चाहिँ कस्तो प्रकारले हुन्छ, खेलमा पनि खेल्दै जाँदाखेरि अन्तमा फुटबल एउटा खेल भयो, फुटबल खेल्दै गर्दै जाँदाखेरि अन्तमा सकेन सकेन भने राम्रो खेलाडीहरूलाई लातले हानेर घुँडामा चोट लगाएर खुट्टातिर चोट दिने काम जस्तो प्रकारले गरिन्छ नि, सेम त्यही अनुरूप नै तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँहरूको यो कुकृत्य, त्यसको हामी घोर विरोध गर्न चाहन्छौँ। वन्दना राई क्यान्डिडेट मात्रै होइन, आइजिजेएफको एउटा उम्मेद्वार मात्रै होइन, उहाँ एक नारी हुनुहुन्छ। उहाँको रक्षा हाम्रो लागि एउटा प्राथमिक विषय रहेको हो। अनि उहाँ एक नारी हुनको नाताले आइजिजेएफ परिवारका सम्पूर्ण नारी दिदीबहिनीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, हामी पुलिस प्रशासनलाई कानुनी रूपले 24 घण्टा अल्टिमेटम दिँदैछौँ र समय दिँदैछौँ। 24 घण्टाभित्रमा जुन मान्छे मातेर मताएर जसलाई आक्रमण गर्न लगायो, उहाँबाट जानकारी लिएर छिटोभन्दा छिटो बीजेपीएमका जो षड्यन्त्रकारी छ, जसले गर्न लगाए, षड्यन्त्र गर्दैछन्, तिनीहरूको पक्राउ गरेको हुनपर्छ पुलिस प्रशासनले। नत्र भने चाहिँ आइजिजेएफका नारी दिदीबहिनीहरू सडकमा ओर्लनेछ अनि थाना घेराउ गर्नेछौँ। यदि 24 घण्टाभित्रमा षड्यन्त्रकारीहरूलाई पक्राउ गर्न सकिएन, कानुनी तौरले तपाईँहरूले गरिदिनुहोस्। 24 घण्टा हामी तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छौँ, 24 घण्टा हामी अल्टिमेटम पनि दिन्छौँ। तर पनि पुलिस प्रशासनले यस विषयमा कारवाही गर्न सकेन भने आइजिजेएफका नारी दिदीबहिनीहरूको समूह चाहिँ सडकमा ओर्लनेछ। जुन प्रकारको दादागिरी, जुन प्रकारको गुन्डागिरी जुन बीजीपीएमले अघिदेखि नै, अगावै दिनदेखि नै उहाँहरूले गर्दै आइरहेको छ, पत्रकारलाई कुट्ने, अहिले जुन प्रकारको मैले अहिले म भर्खरै मात्र अनित थापाज्यूको जुन बयानबाजी छ, त्यो बयान जुन सुने, स्टेटमेन्ट सुने, त्यसको पनि खण्डन गर्छौँ। किनकि उहाँले भन्नुहुँदै थियो हाम्रो क्याडर हो भने हामी निष्कासित गर्छौँ पार्टीमा। तर निष्कासित गर्नु त हो, जो पत्रकार मनोज बोगटी अनि उमेश परियारलाई जब तपाईँहरूले कुट्न लगाएको थियो टिस्टामा, त्यस ताकदेखि आजसम्म ती क्याडरहरू तपाईँसँग टाँसिएर तपाईँको बडीगार्ड भएर हिँडिरहेको छ, तर पार्टीबाट निकाल्न सकेको छैन। दुई मुखे कुरा नगर्नुहोस्, हामीलाई प्रमाण दिनुहोस्, तपाईँले निकालेको हो भनेर भन्नुहोस्। तर दुई मुखे कुरा गरेर जनतालाई यहाँ अनभिज्ञ नबनाउनुहोस्। जनताको भावनासँग खेल्ने खेलवाड गर्ने कोसिस नगर्नुहोस्। तपाईँहरूले जुन प्रकारले आफ्नो क्याडरहरूलाई निष्कासित गर्ने कुरा आजको दिनमा गर्नुहुँदैछ नि, त्यो निकालेर देखाउनुहोस्। तपाईँकै छेउछाउमा आज भोलि पनि तपाईँसँग टाँसिएर हिँडिरहेको हामी देख्दैछौँ, ती गुन्डाहरूलाई किन निकाल्नु सक्नु भएन? यदि निकाल्नु सक्ने तपाईँकोमा मुखले मात्रै भन्नुहुन्छ, मुखमा राम राम बगलीमा छुरा घोच्ने त्यो खालको एउटा जुन ठाउँमा बस्नु भएको छ नि, जिटिएको चिफ एक्जिक्युटिभ हुनुहुन्छ तपाईँ, बुझ्नुभयो? तपाईँ जिटिएको सम्पूर्ण जिटिए क्षेत्रको एउटा चिफ भएर तपाईँले आफ्नो पार्टी क्याडरहरूलाई मात्रै यहाँ चेप्ने, आफ्नो पार्टी क्याडरहरूको मात्रै पार्टी क्याडरहरू लगाएर विपक्षीकोहरूलाई कुट्न लगाउने, धम्की दिने, दादागिरी गर्ने, मार्न लगाउने षड्यन्त्र तपाईँले नै खुदैले गर्नुहुँदैछ। यसको पुरा जिम्मेवार यहाँ अनित थापा स्वयं हो। अनि जति पनि बीजेपीएमका शीर्ष नेतृत्वहरू छन् उहाँहरू सम्पूर्णलाई जान्छ। अनि वन्दना राईको सुरक्षा गर्नको निम्ति
पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दिएको हुनपर्छ। जसलाई पक्रिनु भयो उहाँ त एउटा खालि मोहरा मात्रै हो। अनि षड्यन्त्रकारी आज पनि खुलेआम घुमिरहेको छ। हामी पुलिस प्रशासनलाई 24 घण्टा अल्टिमेटम दिन चाहन्छौँ। हामी समय दिन्छौँ तपाईँहरूलाई 24 घण्टा। 24 घण्टाभित्रमा यी बीजेपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाको पार्टीको जो षड्यन्त्र गरेर आज वन्दना राईलाई एउटा प्राणघातक हमला गर्न लगाए, ती प्राणघातक हमला गराउन लगाउने षड्यन्त्रकारीहरूलाई पक्राउ गरेको हुनपर्छ। हामी शान्ति चाहन्छौँ, तर यी शान्ति चाहन्छौँ भन्ने मान्छेहरूले आजको दिनमा पहाडलाई अशान्त गरिरहेको छ। पहाडलाई अशान्ति, जुन पहाडमा अशान्ति ल्याउन खोजिरहेको छ, उहाँहरूको दादागिरी, गुण्डागर्दी राज फेरि आज फेरि यहाँ प्रष्ट रूपमा जनता माझ राखिरहेको छ। जनतालाई डर देखाउने काम अनि विपक्षीलाई डर देखाउने कामहरू, यस्तो कामहरू गरिरहेको छ। तर हामी डराउने छैनौँ। हामी वन्दना राईको पछि खडा छौँ र जुन वन्दना राईलाई आज आक्रमण गरियो, एट्याक गरियो, भोलिको दिनमा कसैलाई पनि हुन सक्छ। त्यसैले गर्दाखेरि हामी यहाँबाट प्रत्येक हाम्रो आइजिजेएफको, हाम्रो परिवारको सदस्यहरूको सुरक्षा हेतु हामी भन्न चाहन्छौँ, 24 घण्टाको प्रशासनलाई हामी अल्टिमेटम दिन्छौँ। पुलिस प्रशासनले ती षड्यन्त्रकारी बीजेपीएमका क्याडरहरूलाई अनि शीर्ष नेतृत्वलाई पक्राउ गर्न सकेन भने आइजिजेएफ, सम्पूर्ण आइजिजेएफका नारी समूह चाहिँ बाटोमा ओर्लनेछ अनि हामी थाना घेराउ गर्नेछौँ। तपाईँहरूलाई जनाइदिउँ यो कुरा। हामी कानुनी तौरमा कानुनलाई हामी के गर्छौँ, विश्वास गर्छौँ अनि कानुनले जुन अनुरूप काम गर्नुहुन्छ त्यसलाई हामी एक्सेप्ट गर्छ, स्वीकार्छौँ। हामी त्योभन्दा अगाडि कुनै पनि कदम चाल्दैनौँ, कुनै पनि कदम चाल्दैनौँ। यदि तपाईँहरूले आफ्नो कार्यभार सही ढङ्गमा लिनुभयो भने, कारवाही गरिदिनु भयो भने। तर जब प्रशासनले यस विषयलाई अनदेखा गर्छ भने, नजरअन्दाज गर्छ भने हामी आइजिजेएफ टोली सडकमा ओर्लनेछौँ अनि अशान्ति गर्ने पहाडलाई अशान्त गर्न खोज्नेहरूलाई हामी खोजी खोजी निकाल्नेछौँ। हामी आफै खुदै हामी निकाल्नेछौँ अनि पुलिस प्रशासनलाई हामी पुलिस प्रशासनको हातमा हामी दिनेछौँ। हामीलाई बाध्य नगराउनुहोस्, हामी सडकमा ओर्लनेछौँ यदि तपाईँहरूले आफ्नो काम सही ढङ्गले गरिदिनु भएन भने। अनि अर्को कुरा, शान्ति पहाडमा शान्ति फैलाएर ल्याए, शान्ति एकदमै गणतन्त्र फैलाएर ल्याए भन्ने तपाईँहरूको जुन मुख दुई मुखे मुख, जसले एकपट्टि भनिरहेको छ शान्ति फर्काएर ल्याए, अर्कोतर्फ गुण्डागर्दी यहाँ दादागिरी गरिरहेको छ, कसैलाई आक्रमण, पत्रकारलाई आक्रमण गर्न लाउँछ, घरि घरि सुदन गुरुङ जो सामाजिक अभियन्ता सुदन गुरुङलाई एट्याक गर्न लगाउने मान्छे हिजो अस्ति उनीहरूकै एउटा शीर्ष नेतृत्वहरूसँग सँगै टाँसिएर हिँडिरहेको थियो, उहाँलाई जेलबाट निकाल्ने पनि तपाईँहरू हो। थाहा हुँदा हुँदै पनि तपाईँहरूले त्यस्ता गुण्डाहरूलाई आफ्नो साथमा लिएर हिँडिरहनु भएको छ अनि भन्नुहुन्छ पहाडलाई शान्ति ल्याए भनेर। हामी यसै कुराहरूदेखि हामी फेडअप भइसकेका छौँ। यहाँको पहाडको जनताहरू फेडअप भइसकेको छ। यसै कारण हामी परिवर्तन चाहन्छौँ। तपाईँहरूको कुशासन, जुन रावणको कुशासन नीति हामीलाई मन परेको छैन, त्यसैले गर्दा पहाडमा हामी सुशासन ल्याउन चाहन्छौँ, परिवर्तन ल्याउन चाहन्छौँ। हामीलाई यस्तो दादागिरी गुण्डागिरी हामीलाई चाहिएन। हामीलाई शान्तिमय पहाड चाहियो, शान्तिमय पहाड चाहियो। भ्रष्टाचारको त सीमा छैन यहाँ, तर त्यो छोडी पनि तपाईँहरूले के गर्नु हुँदैछ यहाँ दादागिरी गुण्डा राज ल्याउनु हुँदैछ, त्यो हामीलाई चाहिएन। घरि पत्रकारमाथि हमला गर्ने, घरि सिधा सोझा ती सामाजिक अभियन्ता सुदन गुरुङमाथि हमला गर्ने है। र आज त साह्रै भयो, आज त आइजिजेएफका उम्मेद्वार, त्यो पनि एक नारीमाथि यस्तो हमला गरिनु भनेको चाहिँ कायरताको प्रतीक मान्छौँ हामी। यो चाहिँ तिमीहरूको साहसी उयो होइन, तिमीहरूको आफ्नो मनोबल घटेको भनेर सोच्नु। जब तिमीहरूलाई आफूले आफूलाई विश्वास लाग्न थाल्यो कि हामी हार्नेछौँ, अब यो पहाडबाट हाम्रो अन्त हुनेछ भन्ने लाग्दैछ भनिसकेपछि चाहिँ यस्तो प्रकारले आक्रमण गर्नु लाउनु, हमला गर्नु लाउनु, विपक्षीले जित्ने एउटा सम्भावना देख्दाखेरि विपक्षीकोहरूलाई लङ्की थाप्ने, लात लगाएर निकाल्ने, चोट पार्ने, त्यस्तो खालको नीति अपनाउनु भएको।
यो के हो? पहाड शान्तिमय छ? अझै तपाईँहरूकै क्याडरहरूले, तपाईँहरूकै शीर्ष नेतृत्वहरूले यस्तो खालको षड्यन्त्र गर्दैछ, जुन विपक्षीलाई लडाउनुको निम्ति, उहाँहरूलाई मार्नुको निम्ति यस्तो हमलाहरू गर्न लगाउँदैछ भनिसकेपछि पहाड कसरी शान्त रह्यो? पहाड कसरी शान्ति रह्यो? शान्तिमय छ, शान्तिमय छ मुखले होइन, तर खुदै शान्तिमय बनाउन चाहनुहुन्छ भने आफ्नो क्याडर अनि आफ्नो शीर्ष नेतृत्वहरूलाई सम्हालेर राख्नुहोस्। हामी विपक्षी मात्र होइनौँ, हामी यहाँ पहाडको जनता पनि हो। जनताले हेरिरहेको छ तपाईँहरूको कुकृत्यहरू, तपाईँहरूको जुन दादागिरीहरू, गुण्डा राजहरू। हामी यसैलाई जरैबाट उखालेर अब परिवर्तन, पक्कै परिवर्तन चाहन्छौँ। दार्जिलिङ पहाडले परिवर्तन चाहेको छ, तपाईँहरूबाट परिवर्तन चाहेको छ। तपाईँहरूको जस्तो तल्लो स्तरको मानसिकतालाई जरैबाट उखालेर हामी पहाडमा परिवर्तन स्थापना गर्न चाहन्छौँ। र यो जुन हमला गर्ने षड्यन्त्र जसले गरे, ती षड्यन्त्रकारीहरूलाई 24 घण्टाभित्रमा पुलिस प्रशासनले कानुनी रूपले पक्राउ गरेको हुनपर्छ अनि कानुनी कारवाही उनीहरूलाई झट्टभन्दा झट्ट गर्ने म यहाँबाट अपिल गर्दछु। साथसाथमा हाम्रा नारी दिदी बहिनीहरूलाई तयारी बसिदिने यहाँबाट आह्वान गर्न चाहन्छु कि भोलिभित्रमा पनि पुलिस प्रशासनले यदि वन्दना राईलाई एट्याक गर्ने, आक्रमण गर्ने, आक्रमणकारी अनि षड्यन्त्रकारी आक्रमण गर्ने मान्छे त मथु भएको कारणले भाग्न सकेन, उहाँलाई त पक्रिनु सहज थियो र पक्रियो। तर उहाँ जुन प्रकारले मात्ने मान्छेलाई एउटा मोहरा बनाएर जसले षड्यन्त्र रचे नि, यहाँ षड्यन्त्र रचे नि, ती षड्यन्त्रकारीहरूलाई, जो बीजीपीएमका षड्यन्त्रकारी जो थियो, ती क्याडर्स होस् या नेतृत्वै होस्, या त एउटा ठाउँको, एउटा गाउँको, एउटा जग्गाको कुनै नेतृत्व किन नहोस्, उसलाई पक्राउ गरेको हुनपर्छ। झट्टभन्दा झट्ट पक्राउ गरेन भने हाम्रा नारी दिदी बहिनीहरू सडकमा ओर्लनेछ, थाना घेराउ गर्नेछ। धन्यवाद। जय गोर्खा।